सो अहिलेको केसमा त अब जुन स्केलमा अहिले गरिरहेको छौँ, राइट, यो पनि फेरि मैले अघि भर्खर थाहा पाएँ कि एकदम फ्रिक्वेन्टली हुने रहेछ, लाइक मन्थली बेसिस अर सोमै हुन्छ, होइन? यो स्केलमा अर्गनाइज गर्नको लागि तिम्रो बिगेस्ट च्यालेन्ज हुनु भने त त्यो च्यान्टिङ या भन्छ मान्छेहरू नै भेटाउन गाह्रो थियो नि त। त्यसलाई चाहिँ कसरी सल्भ गर्दै गयो? I mean like train गर्ने कुराहरू त भयो, तर कतिवटा कुरामा त हामीलाई भन्दा फेरि बेसी उहाँहरूलाई थाहा हुन्छ होला, होइन? त्यसलाई त्यहाँ कन्भिन्स पनि गराउनु पर्ने होला कति कुराहरू, होइन? पहिलेदेखि गरेर गरिआएको परम्परा हो भनेपछि त अब यो I don't know, यो फ्रिक्वेन्सिजहरूलाई त त्यति त मन्त्र प्रायोरिटाइज गर्छौँ नि त, रादर देन कुन फ्रिक्वेन्सीमा पढ्ने भन्दा पनि यहाँतिर त त्यो चलन छ। तर we know certain फ्रिक्वेन्सिजको साउन्डको कारणले नै, त्यो भाइब्रेसन्सले गरेर अरू what ever you call, एउटा स्टेट अफ ट्रान्स नै पुग्छ कि। जस्तै बुद्धिस्टहरूले च्यान्ट गरेको सुनिरहेको कन्सिस्टेन्टली ध्यान दिएर गयो भने त्यो अर्कै लेभलमा पुर्याइदिन्छ। सो त्यो साउन्डको फ्रिक्वेन्सीले त म्याटर गर्छ नि त, प्रिसाइज फ्रिक्वेन्सी पढ्ने मात्र कुरा भएन। त्यहाँतिर वर्क गर्नलाई चाहिँ कतिको टाइम लाग्यो?
सो हामीले चाहिँ वेद च्यान्टिङको लागि चाहिँ हामीले अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि हामी सबै कुरा त्यो गर्दैनौँ। सो मेजर मन्त्रहरूलाई हामीले समातेको छौँ। सो त्यसमै मात्र हामी वर्क अन गर्छौँ। सो त्यसले एउटा खालको इम्प्याक्ट पार्ने ग्रुप बनाउँछौँ। अनि त्योभन्दा उतापट्टि हामी गएको छैन वेद च्यान्टिङलाई चाहिँ, जसमा हामीले सात आठवटा मन्त्रलाई पर्फेक्सनसहित बनाउ गर्ने भन्ने छ। त्यस पछाडि हामीले अर्को भजन साजमा त्यसलाई इन्टिग्रेट गरेको मात्र हो। भजन साजमा चाहिँ अब हामीले भजन साजमा भजन साजको फर्मेट चाहिँ कस्तो छ भन्दाखेरि फर्स्टको 10 मिनट्स हामीले वेद च्यान्टिङ राख्छौँ। सो हामीले ट्रेन गरिरहेको, हामीसँगै सँगै ट्रेन भएको गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले अगाडि प्रेजेन्ट गर्छौँ त्यही स्टेजमा। त्यस पछाडि हामी भजन म्युजिकतिर छिर्छौँ। अनि हामीलाई यो कुरा भन्दा पनि हामीलाई भजनलाई आज यो ठाउँमा त्यो जब हामीले लास्ट 3000 मान्छेको कन्सर्ट गऱ्यौँ, कन्सर्ट जस्तो खालको गऱ्यौँ, त्यो गर्ने बेलामा चाहिँ हामीलाई च्यालेन्जेस यति धेरै आएको छ है।
रिसेन्टवालामा?
त्योभन्दा अगाडिदेखि नै। सो हामीले खासमा यो लेभलको इभेन्ट गर्न हामीले ट्राई चाहिँ 1.5 वर्ष अगाडि गर्न खोजेका थियौँ। सो 1.5 वर्ष अगाडि हामीले इभेन्ट गर्दाखेरि सानो सानो गरिरहेको थियौँ, तर हामीले कतिलाई पिच गऱ्यौँ क्या त्यतिखेर, we want to do यो स्केलमा अनि पिपल are wanting it, हामीले मान्छेहरूलाई चाहिरहेछ भनेर 1.5 वर्ष अगाडि गर्नु हुँदाखेरि जो जोसँग एक्सपेक्टेसन थियो, ओके रिसोर्सेसको वाइज चाहिन्छ नि त, क्युरेटेड एक्सपिरियन्स गर्नलाई यत्तिकै ऱ्यान्डमली भजन गर्नलाई चाहिँदैन थियो, तर क्युरेटेड एक्सपिरियन्स सहितको वेल गुड सेटअपमा अनि अपिलिङ, युथलाई अपिलिङ गर्ने तरिकाले गर्नुपर्ने छ, त्यसको लागि रिसोर्सेस चाहिन्थ्यो। त्यो रिसोर्सेसको लागि हामीले जो जोसँग स्पोन्सरै होस्, जो जोसँग अपिल गर्न गयौँ, कसैले पनि भजनको पनि इभेन्ट हुन्छ यत्रो ठुलो, कसैले पनि त्यो गर्नुभएको थिएन। सो हाम्रो लागि सबैभन्दा ठुलो कुरा चाहिँ रिसोर्सेस म्यानेजमेन्ट एकदम गाह्रो थियो। त्यसलाई सस्टेन गराउँदै रिसोर्स म्यानेजमेन्टहरू मिलाउनको लागि एकदम गाह्रो थियो। सो हामीले फर्स्टको इभेन्टमा चाहिँ हामीले फ्रीमा गर्थ्यौँ कि इभेन्टहरू। सर एक टाइमपछि हामीले के बुझ्यो भन्दाखेरि हामीले यो कुरा इफ थोरै थोरै सबैले कन्ट्रिब्युसन गर्यो भने यो कुरा गराउन त्यति गाह्रो चाहिँ छैन है भनेपछि हामीले कन्ट्रिब्युसन भनेर राख्न थालेछौँ क्या। सो त्यसले चाहिँ हामीलाई के गराउँछ भन्दाखेरि त्यो इभेन्टलाई ह्यापन गराउनको लागि चाहिने रिसोर्सेसहरू त्यतिबाटै उठ्छ, सबैको थोरै थोरै जान्छ, तर त्यो सबै मिलेर एउटा मिठो फुल जस्तो बन्छ नि त भन्ने तरिकाले भयो। अनि त्यस्तो गाह्रो पनि भएको छैन अहिले चाहिँ। यो नेचुरली नै त्यो आज हामीले जस्तो अस्तिको इभेन्ट गऱ्यौँ, त्यो एकदम नेचुरल वेमै भयो।
सो 3000 जना मान्छे लास्ट इभेन्टमा आयो लगभग, होइन? अनि त्यो भनेको त it's डिसेन्टली राम्रो क्राउड हो, भेरी गुड क्राउड, होइन? यो मान्छेहरूले चाहिँ यसको बारेमा चाहिँ कसरी थाहा पाउँथ्यो? किनभने सुरुमा त तिमीले 50-60 जना जस्तो प्राइभेट इभेन्ट जस्तो गरेर गरे हो कपाल अफ टाइम्सहरू, राइट? अनि त्यसपछि कति 2 वर्ष भयो फर्स्ट टाइम, 2 कि 3 वर्ष अगाडि?
2.5 वर्ष।
2.5 वर्ष, 3 वर्ष जस्तो अगाडि गरेको to now that so many people are aware of it, होइन? एउटा राम्रो वेभ पनि छ अहिले, मान्छेहरूले बुझि पनि रहेको छ, र स्पेसली यङ पिपलहरूको इन्भल्भमेन्ट देख्दाखेरि भन्ने एउटा हिसाबले रमाइलो पनि लाग्छ र तर त्यही क्राउडले फेरि यो भाइब दिने पनि हो नि त फेरि, होइन? यहाँसम्म आइपुग्दाखेरि हामीले the kind of मान्छेहरूलाई थाहा पनि पाउनु पऱ्यो। Is it like organically नै बिस्तारै one event after another word of mouth हुँदै यहाँसम्म पुग्यो हो कि अरू केही थियो कि कसरी गर्छ?
हाम्रो चाहिँ यो जर्नी पुरै एकदम अर्ग्यानिक भयो। So we never boosted, boost कहिले गरेको छैन। सो हरेक इभेन्ट हामीलाई हेल्प चाहिँ टिकटक, इन्स्टाग्रामले एकदम हेल्प गरेको छ। तर वर्ड अफ माउथबाटै सपोज पहिला आउनुभएको एकजना आउनुहुन्थ्यो भने उहाँले नेक्स्ट टाइम आउँदाखेरि आफ्नो साथीलाई, आफ्नो फ्यामिलीलाई लिएर आउन थाल्नुभयो। यसरी नै हाम्रो कम्युनिटी ग्रो भयो। सो यो ग्रो गर्नलाई पनि एकदम नेचुरल वेमा हामीले गर्नुपर्ने कुराहरू राइट तरिकाले प्रेजेन्ट गरिदिएर सो सोसियल मिडिया, डिजिटल प्लेटफर्म्सहरूलाई चाहिँ हामीले युटिलाइज गऱ्यौँ। तर यो गर्दाखेरि हामीले कुनै पनि त्यो एकदम फोर्सफुल कुरा केही गर्नु परेन क्या। यो नेचुरली डिमान्ड भइरहेछ, पिपल are wanting it, अनि हामीले जस्ट एउटा त्यो उहाँहरूलाई सर्भ गर्न मात्रै गरेर त्यस्तो ठुलो दुःख पनि त्यस्तो केही भएको छैन।
So something like this यो इन्डियामा पनि एउटा स्केलमा भइरहेको छ, होइन? त्यो पनि न्युज नै बन्न थालेको छ, संसारले नै कभर गर्न थालेको छ। यहाँ पनि राम्रो स्केलमा हुँदैछ राम्रो प्रिपरेसन। इभेन्चुली यो पनि त्यही स्केलमा जान्छ होला, म्यासिभ स्केलमा जान्छ। र स्पेसली किनभने यो काइन्ड अफ थिङको लागि त एउटा क्राउड भनेको लोकल क्राउड मात्र होइन कि अघि तिमीले भने जस्तो बनारससम्म मान्छेहरू आउँछ। लट अफ टाइम्स यहाँ आउने कतिजना एक्सपर्टहरू हुनुहुन्छ वर्किङ अन स्पिरिचुअलिटीको कुरामा, वर्किङ अन तान्त्रिजमको कुराहरू केमा। अनि उहाँहरूले भन्ने चाहिँ एकदमै म्यासिभ डिमान्ड हो बाहिरको, सबै क्लाइन्ट्स बाहिरको बाहिरको बाहिर हजारौँजना क्लाइन्ट्सहरू छ। त्यसपछि वेस्टबाट यो इस्टर्न फिलोसफीतिरको अट्र्याक्सनको कुराहरू गरिरहेको छ। यहाँ पनि इभेन्चुली त्यो पनि हुन्छ होला, भइ पनि रहेको छ होला एउटा लेभलमा। सो यो जुन स्पिरिचुअलिटीको डिमान्ड छ एउटा हिसाबले त्यो कस्तो मजाले ग्रो भएको छ रिसेन्ट टाइम्समा। थिङ्स लाइक these पनि अझ इभेन्ट्सहरू हुन्छ होला। कसरी यो couple of years, next 3-4 इयर्समा के देख्छौ ट्रेन्ड यो पार्टिसिपेसनको कुरामा, स्पिरिचुअलिटीको कुरामा कहाँ हेड भइरहेछ जस्तो लाग्छ?
सो यसलाई चाहिँ हामीले सपोज ट्रेन्डवाला, ट्रेन्ड भन्दा पनि यो चाहिँ हामीलाई चाहिँ यो रिटर्न भएको जस्तो लाग्छ क्या। सो पहिला यही थियो होइन, बिचमा केही कुराले गर्दाखेरि यो कुराहरू अलिकति साइडमा लाग्यो, तर अब चाहिँ यसको फेरि रिटर्न हुन थाल्यो कि मैले डिस्कस गर्दाखेरि पनि डिफ्रेन्ट पर्सपेक्टिभबाट डिस्कस गर्ने मान्छेहरूसँग, कसैले अब एस्ट्रोलोजिकल पर्सपेक्टिभबाट, कसैले केबाट भन्दाखेरि, कोही अब मेडिकल मेडिसिनमै भइरहेको मान्छेहरू, यो सबै कुरालाई लिएर अब राइट टाइम आइरहेछ कि जब एआईको पनि बुमिङ भइरहेछ, मान्छेको काम घटिरहेछ।
हो।
जब जब मान्छेको काम घट्छ एआईले, त्यस पछाडि पिपल will के गर्ने त मान्छेले त्यो फ्री टाइममा के गर्छ त? पिपल will search त्यो उनीहरूको एक्जिस्टेन्सको बारेमा, हु एम आईवाला क्वेसनहरू अब अराइज हुने टाइम भयो। सपोर्ट गरिरहेछ, एआईले पनि सपोर्ट गरिरहेछ स्पिरिचुअलिटीलाई।
एभ्री सिभिलाइजेसन वान्स एडभान्स हुँदै गइसकेपछि, हामीले अहिलेसम्म जति हिस्टोरिकली हेर्ने हो, एभ्री सिभिलाइजेसन वान पोइन्ट पछि सर्भाइभल टेकन केयर भइसकेपछि अनि यो कुराहरू नै, like who am I, where do I come from, यो लिट्रेचरहरूतिर, आर्ट्सहरूतिर त्यसरी नै स्प्रेड हुँदै गएको देखाएको छौँ हामीले अहिलेसम्म।
सो अब चाहिँ हामीलाई चाहिँ भर्खरै यो सुरु भएको है। अस्तिको इभेन्ट पनि हामीले जुन गऱ्यौँ, यो हामीलाई भर्खरै सुरुवात त हो। यतिसम्म आइपुग्नलाई अलिकति गाह्रो भएको थियो सुरुमा, तर भर्खरै यो सुरुवात हुँदैछ। के के हुनेवाला छ इन्ट्रेस्टिङ थिङ्स। अनि Nepal as being in a Nepal, हामीसँग त त्यो गर्नको लागि ओसन, समुद्रको बिचमा के के गर्ने गर्ने कुरै कुरा मात्रै छ।
ट्रु।
सो हामीले चाहिँ अब एज अ हामी त एउटा सानो as a company, group of people होइन, हामी चाहिँ सकेसम्म के के इन्ट्रेस्टिङ कुरा गर्न सकिन्छ so that we can as a country, as a people, हामीले बाहिरको मान्छेहरूलाई डेलिभर गर्न सक्ने, दिन सक्ने कुराहरूको लागि हामी आफूले के के गर्ने र सबै काम त हामीले गर्न सक्दैनौँ नि त। यो कुरा त सबैजनाले गऱ्यो भने पो हुने हो त, सबैजना कलेक्टिभ त्यो आउँछ।
हो।
सो हामीले चाहिँ थाहा पाएको कुरा जतिसम्म अहिलेसम्म हामीले मिहिनेत गरिसक्यौँ, जति हामी यो फिल्डमै अब 6-7 वर्ष भइसक्यो, नोइङ नेपाल एन्ड नेपालको स्पिरिचुअल कुराहरूलाई अनि सानो सानो कुराहरू हामीलाई जति थाहा छ, यो कुराहरू अरूलाई पनि सेयर गर्ने, सिकाउने अथवा के के गर्न सकिन्छ उहाँहरूलाई पनि गर्ने, सो that सबै मिलेर टाइम आउन लाग्यो स्पिरिचुअल कुराहरूको। नेपालको युएसपी नै भनौँ न स्पिरिचुअलिटी नै हो।
हो नि, ट्रु ट्रु।
अनि people will come to Nepal, people need things from Nepal. So हामी सबैले के के दिन सकिन्छ, एक्सपिरियन्सेस दिन सकिन्छ कि सर्भिसेस दिन सकिन्छ कि है, राम्रो राम्रो कुरा के के गर्न सकिन्छ गर्ने।
होइन, तिमीले भने एकदमै ट्रु हो यार। नेपालको कन्टेक्स्टमा चाहिँ हामीले अन्डर सेल गरेर आएको भनेको एउटा हाम्रो ब्रान्ड जुन छ त्यो भनेको माउन्टेन्समा मात्र गरेर त माउन्टेन्स मात्र होइन, त्यो सँगसँगै नेचर एउटा हिसाबले छ, तर त्यो सँगसँगै ठ्याक्क स्पिरिचुअलिटी रिलिजन जुन चाहिँ अहिले यस्तो स्प्रेड भइरहेको छ, as times go bad मान्छेहरू यतैतिर फर्किन्छन् र यो हामीहरूकोमा छ। पिपल अल्सो नो that, थाहा नभएको पनि होइन मान्छेहरूलाई बाहिर पनि। येट हामीले कहाँ कहाँ चाहिँ यसलाई प्रमोट गर्ने या मार्केट गर्ने या ब्रान्ड गर्न चाहिँ सकेको छैन या भन्छ गरेको चाहिँ इन्टेन्ट नै भएन त्यो हिसाबले, होइन? नत्र भए त यो स्पिरिचुअलिटीको वर्ल्डमा त लाइक एभ्रिथिङ is eastern फिलोसफीबाट आइरहेको छ भनेपछि इन्डिया नेपाल यही एरिया त हो नि त, यही सराउन्डिङ ठाउँहरू त। पशुपतिलाई बाहिर कस्तो इन्सेन लेभलमा लिइन्छ, होइन? यो एनर्जीको सेन्टर नै एसियाको पशुपतिनाथ नै हो भन्ने हिसाबले लिइन्छ, त्यो स्केलमा छ। तिमी इन्डियामा जाँदाखेरि पनि धेरै मान्छेहरूसँग कुरा गर्यो, उनीहरूले नेपालको पर्सपेक्टिभ के छ, नेपाल कसरी हेर्छन् उनीहरूले?
सो मैले इन्डियामा जति ठाउँमा म साउथ इन्डियातिर अनि इन्डियाको मोस्ट स्पिरिचुअल भनेर जो मान्छेहरू जानुहुन्छ त्यहाँनिर धेरै ठाउँमा पुगिसकेको छ यतिकै। सो त्यहाँनिर जब जब म मान्छेहरूसँग कुरा गर्छु, इन्डियनसँग पनि, अझै इन्डियामा आउने मान्छे जो जो इन्डियामा आइराख्नु भएको छ स्पिरिचुअल सर्चको लागि, उहाँहरूको पनि कुरा सुन्दाखेरि उहाँहरूले इन्डियालाई भन्दा नेपाललाई त्यो नेक्स्ट लेभलमा राख्नुहुन्छ कि एनर्जीको लेभलमा। सो उहाँहरूले नेपालको energy is something different from the world, त्यो यो देशै हाम्रो संसारभन्दा फरक छ है वाला पर्सपेक्टिभ छ। सो हामीलाई नेपालमा मान्छेहरूले नेपालसँग के एक्सपेक्ट गर्छ, गर्दो रहेछ त एकदम मासमा भन्दाखेरि हाम्रो एनर्जी यो देशमा समथिङ, अहिले हजुरले पनि भन्नुभयो नि, संसारमा जेसुकै होस् नेपाल त्यो युनिक पिस हो जहाँनिर यो कसैलाई थाहा छैन, लजिकली कसैलाई रिजन थाहा छैन, तर पनि Nepal will be always protected. अनि त्योवाला त्यो एक खालको फिलिङ छ। म पनि अनि उहाँहरूले नेपाललाई हेर्दाखेरि चाहिँ नेपालमा एक्सट्रिम त्यो एनर्जीको लेभलमा एक्सट्रिम डिफ्रेन्ट एनर्जी स्पिरिचुअली अब मेडिटेसन गर्दाखेरि नै ठुलो ठुलो जसले प्र्याक्टिसनर हुनुहुन्छ, 20 वर्ष 30 वर्षदेखि गरिरहनु भएको छ, यही जर्नीमा हुनुहुन्छ, उहाँहरूले नेपाललाई त्यो मेडिटेसनमा सपोज अरूतिर 20-30को स्पिडमा जान्छ भने नेपालमा सिधै बुम 200को स्पिडमा नेपालमै मेडिटेसन गर्दाखेरि। सो नेपालमा यति धेरै शक्तिपीठ भनेर पनि छ, सो त्यसको एसेन्स छुट्टै छ, टेम्पल्सहरू होइन, जुन चाहिँ त्यो अरू वर्ल्डको अरू कुनै पार्टले त्यो दिनै सक्दैन क्या। त्यो हाम्रो पुर्खाहरूले, हाम्रो पहिला उहाँहरूले त्यो पहिल्यै दिएर बनाएर राखिदिइसक्नु भएको छ, हामीलाई एसेटै हो त्यो। अब त्यो एसेटलाई कसरी हामीले त्यसलाई बुझेर चिनेर त्यसलाई प्रेजेन्ट गर्ने, वर्ल्डलाई सर्भ गर्ने, सेयर गर्ने भन्ने कुरामा चाहिँ हामी अलिकति ल्याकिङ भइरहेको हो। अनि अब इफ यो कुराहरू राम्रोसँग हामीले यसलाई प्रेजेन्ट गर्ने तरिका, अहिलेको संसारमा चाहिँ प्रेजेन्ट गर्ने तरिका राम्रो चाहिन्छ, त्यसलाई चाहिँ बुझ्नु पऱ्यो। इफ राम्रोसँग प्रेजेन्ट गरेर राम्रोसँग डेलिभरी, कन्भिनियन्टली डेलिभरी गर्न सक्यौँ भने चाहिँ नेपालसँग यति धेरै कुरा छ क्या दाइ। अब म आफै के के चाहिँ गर्ने त, यति गर्न सकिन्छ, को कसले गर्दै हुन्थ्यो, यति मान्छेहरू सबै काम त हामीले कहाँ गर्न सकिन्छ र, यति काम गर्दा त थाकिरहन्छ।
है। सो जुन अब अहिलेको इभेन्टमै जाउँ न, अहिले यो जुन स्केलको इभेन्ट बनाएर अहिलेको च्यालेन्ज के हो त? किनभने लाइक इभेन्चुअली जुन त्यसले भन्यो त we are just starting out, अनि त्यसपछि यो स्टार्ट आउट गर्दाखेरि पनि एउटा राम्रै वेले गऱ्यो, किनभने you didn't go for एकचोटि ओके म्यासिभ स्केलमै गरौँ होइन कि सानो गर्दै मिस्टेक गर्दै बनाउँदै मिस्टेक गर्दै बनाउँदै ठुल ठुल ठुल्ठुलो हुँदा जाँदै, and that's the way, right way गर्ने तरिका पनि त्यही नै हो। अहिले आउँदाखेरि चाहिँ तिमीलाई के कुरा च्यालेन्जिङ छ जस्तो लाग्छ अहिले अर्गनाइज गर्दाखेरि यस्तो इभेन्ट्सहरू?
सो यस्तो इभेन्ट्सहरू अर्गनाइज गर्दाखेरि चाहिँ कुनै पनि इभेन्टहरू ठुलो स्केलमा अर्गनाइज गर्नु पऱ्यो, त्यो स्केलमा प्रेजेन्ट गर्नु पऱ्यो भने सबभन्दा ठुलो कुरा भनेको रिसोर्सेस छ होइन। अनि रिसोर्सेस के कुराको लागि आउँदो रहेछ त हामीले थाहा पायौँ भन्दाखेरि सपोज न त हामीले स्पिरिचुअल उसमा रक्सीको ब्रान्डहरू ल्याउन मिल्छ होइन, न कुनै त्यस्तो कुराहरू इन्टिग्रेट गर्न मिल्छ। अनि तीमाथि हामीले चाहिँ फेरि अझै प्रब्लम के छ भन्दाखेरि हामीले आफै सेट के गरेका छौँ भन्दाखेरि हामी एग्रेसिभ त्यो मार्केटिङहरू कहिले गर्न दिँदैनौँ आफ्नो इभेन्टमा, किनकि वान्स त्यो कुराहरू हामीले पुस गर्न थाल्यौँ भने जेको लागि हामीले सुरु गरेका थियौँ त्यो कुरै मरिदिन्छ। हाम्रो कहिले पनि एसेन्स त्यहाँबाट पैसा कमाएर यस्तो गर्नुला भन्ने पनि थिएन नि त। यो प्रपरली एउटा राम्रो इन्टेन्सनसहित हामीले मान्छेहरूको आँखामा मान्छेहरू खुसी भएको देख्दाखेरि हामीलाई पनि त्यो राम्रो हुन्छ, we feel good, राम्रो सुत्दाखेरि बेलुका मजाले सुतिन्छ होइन, हेर्दाखेरि आफूले आफूलाई मजा चित्त मजा आउँछ भन्ने तरिकाले सेटिस्फ्याक्सन भनेर सुरु गरेको।
सेल्फ सेटिस्फ्याक्सन
सो हामीले त्यसलाई एकदम त्यो पुस गरेर, पुस मार्केटिङ गरेर लाउड मार्केटिङ गर्नतिर लाग्यौँ भने पनि हाम्रो त्यो कोर एसेन्स, इभेन्टको कोर एसेन्सै मर्छ भन्ने, एक टाइममा चाहिँ मर्छ त्यो।
ट्रु हो त।
सो हामीले यो सबै कुरालाई ब्यालेन्स गर्दै त्यो रिसोर्सेस ल्याउन हामीलाई अलिकति गाह्रो भइरहेको। सो तर फेरि अर्को के बिलिभ छ भन्दाखेरि there are lot of things जसलाई चाहिँ हामीले सपोज पाटो केही न केही त हुन्छ। अस्तिको इभेन्टको इक्जाम्पल, हामीसँग कुनै पनि स्पोन्सर थिएन। हामीसँग around 25 to 30 lakhs बराबरको इभेन्टको कस्ट थियो। स्पोन्सर हामीसँग थिएन। समहाउ हामीलाई we found, हामीले भैँसीपाटीमा गरेको, भैँसीपाटीमा प्रगति युथ क्लब भन्ने छ। सो उहाँहरूसँग हामी डिस्कस गऱ्यौँ होइन, अनि सो गुड पिपल, उहाँहरूले हामीलाई के भन्नुभयो, तपाईँहरूले यति राम्रो काम गर्न लाग्नु भएको छ, तपाईँहरूलाई के चाहिन्छ, हामी सबै मिलेर हेल्प गर्छौँ।
कम्युनिटी नै एज होल।
यस। होइन, त्यो हाम्रो लागि त कस्तो ठुलो कुरा थियो नि त। अनि उहाँहरूले पनि त्यो तपाईँहरूको पर्पोज चाहिँ नमार्नु है, बरु हामी सबै छौँ। अनि आफूलाई पनि के फिल हुन्छ नि, एटलिस्ट त्यो आफूले राम्रो मनले गरेको छ, राम्रो तरिकाले गरेको छ भने युनिभर्सले पनि मान्छेहरू, राइट मान्छेहरू पठाइदिनुहुन्छ टु हेल्प। होइन, त्यही विश्वास सहित एउटा आस्था पनि छ, विश्वास पनि छ। अनि हामीले जे गर्नु लागेको काम भोलि भएन, यो काम भएन भने हाम्रो केही जाने त होइन। ठिक छ, it was not a right time भन्ने, एकछिन पज गर्ने, फेरि अनि सुरु गर्ने। सो त्यस्तो ठुलो अप्टिमिस्टिक भएर यस्तो चाहिएको छ हामीलाई भन्ने पनि केही छैन यो कुरासँग रिलेटेड लिएर। सो रिसोर्सेस बनाउन चाहिँ अलिक गाह्रो छ, तर इफ हामीले गरेर केही बनायौँ भने भोलि हामी जस्तो अरू मान्छेहरूलाई सजिलो हुन्छ, धेरै मान्छेहरू निस्किनुहुन्छ जसले चाहिँ यो फिल्डको लागि काम गर्नुहुन्छ, इन्ट्रेस्टिङ लाग्न सक्छ भन्ने एउटा होप छ। अनि हामी त्यसकै टिम नै पुरै ठिक छ, let's do it, हामी लागिसकेका छौँ, अब हामी लागौँ न त अलिकति भन्ने त्यो एउटा विश्वास सहित गर्दैछौँ।
सो जस्तो कि अब त्यसको इभेन्टको लागि त धेरै कुराहरू भयो, चाहिने भयो होइन, अब यो लजिस्टिक्सको कुराहरू त भयो कि लाइक, तर जे पर्फर्म गरेर देखाउने त्यहाँतिर पनि एफर्ट चाहिने भयो होइन, आर्टिस्टहरू चाहिने भयो, मन्त्र पढ्ने मान्छेहरू चाहिने भयो, सो मेनी थिङ्स। एन्ड योभन्दा अगाडि त्यो स्पिरिचुअल लेभलमा कसैले गरेको छ कि छैन I don't know, तर यो खोज्नको लागि तिमीले जस्तो कि आर्टिस्टहरू यिनीहरू चाहिँ कहाँबाट भेटायो, कसरी गर्यो, अर्गनाइज कसरी गर्छ?
सो हामीले चाहिँ आर्टिस्टदेखि लिएर आर्टिस्टहरू अनि जो पण्डितहरू हुनुहुन्छ, आर्टिस्टहरू अनि जो जो अरू मान्छेहरू हुन्छ नि, यो इन्ट्रेस्टिङ छ होइन, भन्दाखेरि यसले के भन्यो भन्ने हुन्छ, तर यो कुरा कस्तो भने आफै अलाइन हुँदो रहेछ क्या त। सो मान्छेहरू हामीले आर्टिस्टहरू पनि यस्तो राम्रो राम्रो आर्टिस्टहरू पाइरहेछौँ, आफ्नो वरिपरि पाइरहेछौँ होइन, अनि त्यो धेरै एफोर्ट लाएर पनि पाएन क्या,
आफै जुट्दै जुट्दै गएको,
जुट्दै गरेर गएको क्या सबै कुरा। मान्छेहरू पनि अब अहिले हामीसँग आर्टिस्टहरू कतिजना हुनुहुन्छ, हाम्रो यज्ञशालासँगै जोडेर काम गरिरहनु भएको छ, सँगै मिलेर ब्युटिफुल कुरा गरौँ भन्ने तरिकाले हो। अनि उहाँहरूको पनि त्यो पर्पोज अलाइन भइसकेपछि let's do something beautiful भन्ने नै हो। अनि आर्टिस्टहरू आफै जोडे हो क्या। सो नेपालमा हामीले चाहिँ के देख्यौँ, नेपालमा यति धेरै आर्टिस्ट हुनुहुँदो रहेछ, सो उहाँहरू रेडी हुनु, प्लेटफर्म मात्रै बनाउनु बाँकी रहेछ है कसैले। आर्टिस्टहरू पनि यति ट्यालेन्टेड ट्यालेन्टेड आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले प्लेटफर्म बनायौँ। सो एउटा कुवा जस्तो भयो, सबैजना हामी मिलेर त्यहीँनिर भेला भएको मात्र हो। अनि अरू आर्टिस्टहरू पनि अब निस्किनु आउनुहुन्छ होला, जोडिनुहुन्छ होला भन्ने विश्वास छ। जति हामीले गर्दै जान्छौँ मेबी हामी सब नयाँ आर्टिस्टहरू, अरू जो जो आर्टिस्टहरू हुनुहुन्छ जसलाई चाहिँ हामीले अगाडि स्टेज दिन सक्छौँ कि के दिन सक्छौँ, सो that एउटा ग्रुप अफ आर्टिस्ट नेपालमा जसले सानोदेखि नै साधना गरेर गरिरहनु भएको छ, म्युजिकलाई भनेर गरिरहनु भएको छ, उहाँहरूले स्टेजै पाउनु भएको छैन अनि त्यो लेभलको। सो हामीले चाहिँ त्यो स्टेज दिनलाई हामीले के के गर्नुपर्छ एज अ यज्ञशाला हामी गर्छौँ। अनि आर्टिस्टहरू आफै अलाइन हुँदै जोडिदिन आउनुहुन्छ कि भन्ने विश्वास छ।
किन भन्दा पहिला सुरुमा फर्स्ट इभेन्ट गर्दा त तिमीले यज्ञशालाभित्र नै सानो स्केलमा 50-60 जनाको स्केलमा गरेको थियो, त्यतिखेर चाहिँ कहाँबाट पाइरहेको थियो मान्छेहरू, कसरी कसरी जोइन हुन आयो? हामी लाइक आर्टिस्टहरू कुरा गरिरहेको छौँ म।
ए ओके, त्यतिखेरको आर्टिस्टहरू चाहिँ मेरो ग्रुपमै हामीसँग म आर्टिस्टहरू केही साथीहरू हुनुहुन्छ, क्लासिकल म्युजिकमै भएको, सो उहाँहरूकै थ्रुबाट सुरु भएको।
ए ओके,
डट चाहिँ उहाँहरूले नै सुरुमा एक लेभलमा भयो सुरु गऱ्यौँ, त्यस पछाडि एकपछि अर्को डट जोइन हुँदै, साथी साथी चिन्दै चिन्दै गयौँ। त्यस पछाडि अब हामी पनि त्यसमै छिर्यो नि त। त्यसमै कुराहरू मान्छेहरू हेर्न थाल्यौँ, ओके, ओपन हुन थाल्यौँ म्युजिसियन्सहरूप्रति, कन्भर्सेसन गर्नलाई, कम्युनिकेट गर्नलाई। सो त्यो हुँदै गएपछि अटोमेटिकली नयाँ नयाँ मान्छेहरूसँग चिनजान हुँदै गयो। अनि अहिले हाम्रो अब हामीले देखिरहेको, वरिपरि भइरहेको अराउन्ड 25+ म्युजिसियन्सहरू, राम्रो राम्रो म्युजिसियन्सहरू, यङ म्युजिसियन्सहरू हामीले यज्ञशालासँग जोडिनु भएको छ। सो अहिले चाहिँ हामी उहाँहरूसँगै लिएर केही ब्युटिफुल गरौँ अनि more people will join us भन्ने विश्वास छ।